नैमिषे निमिषक्षेत्रे ऋषयः शौनकादयः सत्रं स्वर्गाय लोकाय सहस्र सममासतः। नैमिषारण्य नाम गरेको पुण्य क्षेत्रमा 88,000 शौनक आदि ऋषिमुनिहरूले निरन्तर 1000 वर्षसम्म निरन्तर चल्ने यज्ञको आयोजना गर्नुभएको रहेछ। 1000 वर्षसम्म चल्ने, जहाँ विभिन्न पुराणहरूको विशद चर्चा गरिएको थियो। सोही बीचमा शौनक आदि ऋषिमुनिहरूले सूत नाम गरेका गुरुसँग लगातार 6वटा प्रश्न सोध्नुभयो। 6वटा प्रश्न। के के प्रश्न रहेछन्, आउनुहोस् हामीले यहाँ पहिला श्रवण गर्नेछौँ। गुरुदेव, यो संसारमा हामी आएका छौँ। किं श्रेय शास्त्र सारका स्वावतार प्रयोजनम किं कर्म केवतारस्य धर्मः कं शरणं गतः, धर्मः कं शरणं गतः, धर्मः कं शरणं। गुरुदेव, हाम्रो मनमा लागेको सन्देह, हाम्रो मनमा लागेको शङ्काको विषय, धेरै कथा त सुन्यौँ, विभिन्न पुराणहरू सुन्यौँ, अझै पनि स्पष्ट हुन सकेन।
सबला सन्तु पूर्णा सन्तु मनोरथः शत्रूणामुदयो सुस्तमित्राणाम् उदयस्तवः।
किम श्रेय, पहिलो प्रश्न शौनकादि ऋषिमुनिहरूले सूतजी आफ्नो गुरुसँग गरेको पहिलो प्रश्न श्रीमद् भागवतको मूलको सबैभन्दा पहिलो प्रश्न हो यो। के प्रश्न रहेछ? किम श्रेय। गुरुदेव, मानव देह प्राप्त गरेर आएका छौँ।
प्रयास मिडिया तपाईँकै लागि, तपाईँकै लागि।